नमस्कार, म जीएन शर्मा। कुनै समयमा भारतका 1.5 दर्जन जति राज्यहरूमा आफ्नो प्रभाव क्षेत्र विस्तार गरेको, विभिन्न भारतका प्रान्तका जिल्लाहरूमा आफ्नो सङ्गठन सुदृढ बनाएको भाकपा माओवादी पछिल्लो समयमा आएर सङ्कटमा परेको छ। नक्सलवादी अथवा नक्सलाइट भनेर चिनिने भाकपा माओवादीको उद्भव भनेको 1967मा भारतको पश्चिम बङ्गालको दार्जिलिङ जिल्लाको नक्सल क्षेत्रमा भएको किसान विद्रोहबाट सुरु भएको देखिन्छ। भाकपा माओवादीको प्रभावको बारेमा भन्नुपर्दा मैले अघि पनि भने, करिब 1.5 दर्जन भारतका विभिन्न राज्यहरूमा यसको प्रभाव थियो भने दर्जनौं जिल्लाहरूमा, विभिन्न प्रान्तका जिल्लाहरूमा यसले विभिन्न गतिविधि गर्दै आएको थियो। सशस्त्र जनयुद्धद्वारा सत्ता कब्जाको सपनामा लागेको भाकपा माओवादी पछिल्लो समयमा सङ्गठनमा र प्रभाव क्षेत्रमा पनि कमजोर बन्दै आएको छ। पछिल्ला घटनाक्रमलाई हेर्ने हो भने विशेष गरेर यसको प्रभाव क्षेत्र देखिएको तेलङ्गाना राज्य र छत्तिसगढका विभिन्न क्षेत्रमा भएका मुठभेडमा भाकपा माओवादीका महासचिव लगायतका नेताहरू मारिएका छन्। भारतको केन्द्र सरकारको नीति अनुसार अब लगभग एक महिनाको समय अवधिमा भारतीय कम्युनिस्ट पार्टी यो माओवादीलाई निस्तेज मात्रै होइन, पूर्ण रूपमा यसको प्रभाव क्षेत्रबाट हटाउने सरकारको निर्णय सँगसँगै राज्य सरकारका पनि निर्णयहरूले भाकपा माओवादीलाई धेरै नै कमजोर बनाएको छ। भाकपा माओवादीका महासचिव बसवा राजु मारिएपछि त्यो पार्टीका केन्द्रीय स्तरका नेताहरूले सरकार समक्ष आत्मसमर्पण गरेका छन् भने अहिले दर्जनौंको सङ्ख्यामा विभिन्न तहका नेताहरूले आत्मसमर्पण गरिरहेका छन्। मुठभेडमा धेरै नेता र कार्यकर्ता मारिसकेका छन् र कतिपय नेता र कार्यकर्ता भनेको उपल्लो नेता स्थानका नेता र कार्यकर्ताले राज्य सरकार समक्ष विशेष गरेर तेलङ्गाना र छत्तिसगढमा आत्मसमर्पण गरेर पुनर्वासको योजनामा लागेको देखिन्छ। र भारत सरकारको केन्द्रीय नीति अनुसार माओवादीका विषयमा करिब अब एक महिना बाँकी होला, उनीहरूलाई सम्पूर्ण रूपमा उनीहरूको सङ्गठनलाई विच्छेद गरिदिने र भारतबाट यो नक्सलाइट भनौँ नक्सलवादी यी माओवादीलाई पूर्ण रूपमा शून्यतामा ल्याउने नीति अनुसार अहिले सरकारले आत्मसमर्पण भनौँ या पुनर्वासको योजना ल्याएको छ भने त्यो पुनर्वासको योजनामा पनि धेरै माओवादीका कार्यकर्ताहरूले आत्मसमर्पण गरेका छन् भनौँ, त्यो योजनामा लागेका छन्। र मिडिया रिपोर्टका अनुसार, भारतीय सञ्चार माध्यमका अनुसार अब भाकपा माओवादीका नेताहरूमा विशेष गरेर गणपति, मिश्री बेसरा र पापा राव मात्रै उपल्लो स्तरका भनौँ न उपल्लो स्तरका नेता बाँकी रहेको बताइन्छ। र तेलङ्गाना क्षेत्र र छत्तिसगढ क्षेत्रमा पछिल्लो समयमा भाकपा माओवादीले विभिन्न गतिविधि गर्दै आएको थियो। अहिले ती गतिविधिहरू हराउँदै गएका छन्। फौजी सङ्गठनमा पनि त्यत्तिकै पहिरो गएको छ भन्नुपर्छ, ह्रास आएको छ। धेरै लडाकुहरू आत्मसमर्पणमा गएका छन्, पुनर्वासको योजनामा गएका छन्। उपल्लो स्थानका नेताहरूले समेत आफ्ना फौजी लडाकु कार्यकर्तासहित पुनर्वास योजनामा उनीहरू पनि सहभागी भएका छन्। र लामो समयदेखि सशस्त्र युद्धबाट जनवादी व्यवस्था ल्याउन सकिन्छ भनेर सङ्घर्षमा होमिएको माओवादी अहिले सङ्कटमा परेको छ। भनेको भाकपा माओवादी यो नक्सलवादी आन्दोलन अब धेरै नै कमजोर भएको देखिन्छ। भारतीय सञ्चार माध्यममा आएअनुसार अब केही सीमित नेताहरू मात्रै त्यो पार्टीमा रहेका छन् र लामो समयदेखि सशस्त्र सङ्घर्षमा लागेको भाकपा माओवादी अहिले पुनर्वासको योजनामा त्यो पार्टीका नेता कार्यकर्ताहरूको आकर्षण, मुठभेडमा धेरै नेता र कार्यकर्ताहरू मारिनु र सरकारको आक्रामक नीति सँगसँगै पुनर्वासको एउटा आकर्षणको नीतिका कारण पनि नक्सलाइट आन्दोलन भनौँ, यो भाकपा माओवादीको सशस्त्र युद्ध कमजोर बन्दै गएको छ, राजनैतिक रूपमा पनि कमजोर बन्दै गएको छ, सङ्गठन पनि कमजोर बन्दै गएको छ र उनीहरूका धेरै उपल्लो स्तरका नेताहरू, लडाकुहरू मारिएका छन्। त्यही मात्रामा आत्मसमर्पण गरिरहेका पनि छन्, पुनर्वासको योजनामा सहभागी भएका पनि छन्, राज्य सरकारलाई हतियार बुझाइ पनि रहेका छन् र मिडिया रिपोर्टका अनुसार भन्नुपर्दा अब केही सीमित नेता र कार्यकर्ता मात्रै बाँकी रहेको बुझिन्छ र राज्य सरकार विशेष गरेर तेलङ्गाना र छत्तिसगढ राज्य सरकारले पनि उनीहरूलाई पुनर्वास योजनामा आउन आह्वान गरिरहेका छन्। उता केन्द्र सरकारको नीति अनुसार अब लगभग एक महिनाभित्रमा नक्सलवादी भनौँ यो नक्सलाइट आन्दोलनलाई समाप्त पार्ने केन्द्रीय नीति पनि रहेको छ र त्यही मात्रामा भाकपा माओवादीका नेता र कार्यकर्ताहरू यो पुनर्वासको योजना सँगसँगै विभिन्न फौजी कारवाहीमा समेत मारिएका छन्। र विगतको इतिहासलाई हेर्ने हो भने 1967बाट भारतको पश्चिम बङ्गालको दार्जिलिङ जिल्लाको नक्सलबाडी क्षेत्रमा भएको एउटा किसान विद्रोहबाट प्रभावित भएको त्यो एउटा आन्दोलन अन्ततोगत एउटा पार्टीको रूपमा रहेको थियो, जसलाई भाकपा माओवादी, भारतीय कम्युनिस्ट पार्टी माओवादी भनिन्छ भने सबैले बुझ्दा नक्सली पनि भनिन्छ, नक्सलाइट पनि भनिन्छ, त्यो नक्सलबाट सुरु भएकाले गर्दा। तर अहिले यो पार्टीको सबै संरचना कमजोर भएको बताइन्छ। हस्, धन्यवाद।